किन आज अधिकांश हामी नेपालीहरूलाई एउटा अन्डा, एक ग्लास दुध, एक बोतल कोक र पानी समेत किनेर खान सोच्नुपर्ने बाध्यता छ?
किन हामी नेपालीहरूलाई विकसित देशहरूले भिजा पत्याउँदैनन्, जबकि हामी उनीहरूलाई सजिलैसँग एयरपोर्टमै भिजा दिन्छौँ?
किन हाम्रा लाखौँ युवाहरू 50 डिग्रीको गर्मीमा आफ्नो श्रम बेच्न बाध्य छन्?
किन दिनौँ जसो उनीहरूमध्येका 3-4वटा लास बाकसमा स्वीकार्न हामी नेपालीहरू बाध्य छौँ?
राष्ट्र गौरव बोकेका हाम्रा खेलाडीहरू खेल प्रदर्शन गर्न गएको बेला किन विदेशमै लुकेर बसिदिन्छन्?
किन ज्वरो र डायरिया जस्ता साधारण रोगहरूका कारण जाजरकोट जस्तो ठाउँमा सयौँ नागरिकले आफ्नो ज्यान गुमाउन पुग्दछन्?
किन एउटी आमा भोकाएको आफ्ना छोराछोरीको घाँटी निमोठेर आफू पनि आत्महत्या गर्न बाध्य छिन्?
जवाफ स्पष्ट छ, गरिबी र आर्थिक अभावले निम्त्याएको कारणले गर्दा।
आज हामी सबै नेपालीहरूले चाहेको आर्थिक समृद्धि र विकास हो।
तर केले देशलाई समृद्ध बनाउँछ त?
आर्थिक स्वतन्त्रता यो यस्तो विषय हो जसले कुनै पनि देशको आर्थिक समृद्धि र विकासको आधारलाई तयार गर्दछ।
के हो त आर्थिक स्वतन्त्रता?
यो मानिसको आधारभूत अधिकार हो जसमा हरेक व्यक्तिको श्रम र सम्पत्तिमाथिको अधिकार सुनिश्चित गरिएको हुन्छ।
जस अन्तर्गत मानिसहरू कसैको जबरजस्ती र करकाप बिना आफ्नो काम गर्न, उत्पादन गर्न, प्रतिस्पर्धा गर्न, लेनदेन गर्न, लगानी गर्न, छनौट गर्न र खरिद बिक्री जस्ता आदि कार्यहरू गर्न स्वतन्त्र हुन्छन्।
आर्थिक स्वतन्त्रता सुनिश्चित गरिएको समाजमा राज्यको प्रमुख दायित्व नागरिकहरूको जीवधनको रक्षा गरी नागरिकहरूको निम्ति सहज रूपले गरी खान सक्ने वातावरण तयार गरिदिने सहजकर्ताको हुन्छ।
देशलाई समृद्ध तुल्याउनु छ भने राज्यले आर्थिक स्वतन्त्रताको प्रत्याभूति गराउन नितान्त आवश्यक छ।
जसको निम्ति राज्यले विधिको शासन कायम गर्ने,
झन्झटिलो प्रशासन, नीति नियम र कानुन सहज बनाउने,
बजारमा प्रवेश गर्न र निस्कन सहजता प्रदान गर्ने,
प्रतिस्पर्धाको वातावरण तयार गरी छनौटको अवसर प्रदान गर्ने,
दुई व्यक्ति वा संस्थाबीच भएको सम्झौतालाई कार्यान्वयन गराउने,
करको दरलाई सीमित गर्ने,
स्वैच्छिक लेनदेनको वातावरणलाई बढावा दिने किसिमको नीति अवलम्बन गर्नु जरुरी छ।
यी उल्लेखित कुराहरूको स्थिति भने नेपालमा निकै नै दयनीय छ।
पहुँच र सामर्थ्य हुनेहरूले जसोसुकै काम सजिलै गर्न र गराउन सक्छन्, तर आफ्नो पेसा व्यवसाय गरी खान चाहने सर्वसाधारणहरूलाई राज्यको नीति नियमले हरेक कदममा निरुत्साहित गर्दछ।
राज्य सर्वोपरि नभई नागरिकहरूको हितको रक्षा गर्ने संयन्त्र मात्र भएकोले राज्यले अनावश्यक नियन्त्रण र हस्तक्षेपको नीति अवलम्बन नगरी त्यही काम मात्र गर्नुपर्दछ जुन काम नागरिकहरू आफै गर्न सक्षम हुँदैनन्।
जुन काम नागरिकहरू आफैले गर्न सक्दछन्, राज्यले त्यसमा समन्वयकारी तथा सहजकर्ताको भूमिका मात्र निर्वाह गर्नुपर्दछ र आर्थिक रूपमा स्वतन्त्र समाज निर्माणको निम्ति पहल गरी नागरिकहरूलाई विकास र समृद्धिको प्रत्याभूति गराउनु पर्दछ।